ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको, तीर्थमयी नेपाल जननीको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अनन्तानन्त कल्याण गुणगण निलय निवृत्त निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्री हरि श्री कृष्ण सर्वेश्वर मधुसूदनको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा सदा चाहिँ आज पनि उपस्थित भइसकेका छौँ। हामी यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट प्रतिदिन श्रीमद्भागवत महापुराणभित्र अन्तर्निहित भगवान श्रीकृष्णको अक्षर विग्रहको रसास्वादन गरिरहेका छौँ, भागवत भागीरथी आचमन गर्ने प्रयत्न गरिरहेका छौँ। यसै क्रममा हामी श्रीमद्भागवतको चतुर्थ स्कन्धको सातौँ अध्यायमा यहाँ दक्ष यज्ञ विध्वंस पश्चात भगवान भोले बाबाका शरणमा गएका ब्रह्मादि देवी देवताहरू र ब्रह्माजीको अनुनय विनयबाट प्रसन्न हुनुभएका भगवान भोले बाबाले पूर्ववत नभए तापनि दक्ष प्रजापतिको शिर यज्ञ पशु स्वरूप रहेको त्यो बाख्राको शिरसँग जोडिने यस्तो खालको आशीर्वाद, पूषा नाम गरेका देवताले मित्र देवताका सहायताले गर्दाखेरि आफू भोजन ग्रहण गर्न सक्ने, यज्ञको भाग ग्रहण गर्न सक्ने, त्यस्तै भगदेवता जो आँखा रहित थिए तिनीहरूले पनि चाहिँ मित्र देवताका सहायताले आफ्नो भाग लिन सक्ने, त्यस्तै गरेर भृगु ऋषिका पनि दारी यज्ञ पशु अझ त्यसकै दारी हुने भन्ने यस्तो खालको आशीर्वाद प्रदान गर्नुभयो। अरू जति पनि भगवान भोले बाबालाई भाग अर्पण गर्ने देवी देवताहरू छन् तिनीहरू जस्ताको तस्तै हुने, यसरी यज्ञ सिद्ध होस् भनेर आशीर्वाद दिइसकेपछि सबै देवी देवताहरू भोले बाबाका हातमा अब यज्ञस्थलमा पुग्छन् र यज्ञस्थलमा पुगिसकेपछि पूर्ववत भगवानले दक्ष प्रजापतिलाई त्यो यज्ञ पशु स्वरूप बोकाको शिर जोडिदिनुहुन्छ र दक्ष प्रजापतिले भगवानको स्तुति गर्छन्, तीन श्लोकमा स्तुति गर्छन्। मैले हजुरको त्यो महिमालाई जान्न सकिनँ, म अहङ्कारी भएको थिएँ, हजुरले ममा चाहिँ दण्ड गरेर अनुग्रह गर्नुभयो प्रभु भनेर यसरी स्तुति गरे। स्तुति गरेको प्रसङ्गमा पुगेर हामी पूर्व कक्षालाई विराम गरेका थियौँ। अब अगाडि मैत्रेयजी महाराज विदुरजीलाई कस्ता प्रसङ्ग श्रवण गराउनुहुन्छ, आउनुहोस्। मैत्रेय उवाच क्षमाप्यैवं समिढ्वांसं ब्रह्मणा चानुमन्त्रितः कर्म सन्तानयामास सोपाध्यायर्पिकादिभिः। एवं यस्ता प्रकारले मिढ्वांसं भगवान भोले बाबालाई क्षमाप्य अथवा भगवान भोले बाबाबाट चाहिँ क्षमा पाएका स ती दक्ष प्रजापतिले ब्रह्मणा च अनुमन्त्रितः ब्रह्माजी भगवान ब्रह्माबाट पनि आज्ञा पाएर स उपाध्याय ऋत्विक आदिभिः यज्ञका आचार्य उपाचार्य ऋत्विक अध्वर्यु आदिका साथमा कर्म, त्यो कर्म जुन थियो यज्ञको, त्यो कर्मलाई चाहिँ सन्तानयामास प्रारम्भ गर्नुभयो। दक्ष प्रजापतिले यज्ञ पुनः आरम्भ गर्नुभयो। वैष्णवं यज्ञ सन्तत्यै त्रिकपालं द्विजोत्तमाः पुरोडाशं निरवपन् वीर संसर्ग शुद्धये। वीर संसर्ग शुद्धये भनेको भूत प्रेतद्वारा गरिएको त्यो मलमालिन्य सबैको संशुद्धिका निमित्त यसरी जो त्यो यज्ञ विध्वंस भएको थियो, त्यहाँ अपवित्र भएको थियो, त्यो सबै संशुद्धि गर्नका लागि यज्ञ सन्तत्यैः यज्ञलाई अगाडि बढाउनका लागि द्विजोत्तमाः उत्तम उत्तम ब्राह्मणहरूद्वारा त्रिकपालम तीनवटा भाँडामा संस्कारित गरिएका हवनीय पुरोडासहरू, जो वैष्णवम पुरोडासम वैष्णव पुरोडासहरू छन्, भगवान विष्णुका लागि योग्य गरिएका हवनीय पदार्थहरू, तिनीहरूलाई चाहिँ निरवपन हवन गर्दा भए यज्ञकुण्डमा। यसरी हवन गरेर अध्वर्युणात्त हविषा यजमानो विशाम्पते धिया विशुद्धया दद्यौ तथा प्रादुर्भुद्धरिः। विशाम्पते हे विदुरजी महाराज, अध्वर्युणा सह अध्वर्युका साथमा आत्महविषा आत्मा हवनीय पदार्थ लिनुभएका यजमान जो यजमान दक्ष प्रजापति छन्, विशुद्धया धिया शुद्ध भएको आफ्नो अन्तःकरण मन बुद्धिद्वारा दध्यौ त्यहाँ भगवानको ध्यान गर्न लागे। भगवानको ध्यान गरिसकेपछि विशुद्ध मनद्वारा ध्यान गरिसकेपछि त्यहाँ के भयो भन्दाखेरि तथा प्रादुर्भूत हरि, त्यतिखेर हरिः प्रादुर्भूत, भगवान श्रीहरिको प्रादुर्भाव भयो। त्यहाँनिर भगवान श्रीहरि प्रकट हुनुभयो। तदा स्वप्रभया तेषां द्योतयन्त्या दिशो दश मुष्णंस्तेज उपानीतस्तार्क्ष्येण स्तोत्रवाजिना। स्तोत्रवाजिना सामवेदीय ऋचाहरू सहित अथवा ऋचाहरू जसका पङ्ख स्वरूप छन् यस्ता बाजिना भनेको वाहनमा गरुडजीमाथि चढेर तदा त्यो समयमा स्वप्रभया तेजमुष्णन्, ती सम्पूर्ण उपस्थित देवी देवताहरूको चाहिँ आफ्नो प्रभाद्वारा कान्तिद्वारा तेज मुष्णन भनेको तेजको हरण गर्दै, मतलब जब भगवान श्रीहरि त्यहाँ प्रकट हुनुभयो उहाँको त्यो दिव्य तेजले गर्दाखेरि सबै देवी देवताहरूको तेज जुन थियो त्यो चाहिँ छायामा पर्यो र सबैको तेजलाई हरण गर्दै दशह दिशो द्योतयन्ता, 10 दिशाहरूलाई प्रकाशित गर्दै त्यहाँ चाहिँ तार्क्ष्येण उपानीतः, तार्क्ष्येण स्तोत्रवादिन तार्क्ष्येण उपानीतः, सामवेदीय ऋचाहरू जसका पङ्ख स्वरूप छन् यस्ता तार्क्ष्येण भनेका गरुडजी सँग चाहिँ उपानीतः भगवान त्यहाँ उपस्थित हुनुभयो। कस्तो हुनुहुन्थ्यो त भगवान भन्दा श्यामो हिरण्यरसनोर्कटकिरीटजुष्टो नीलालक भ्रमरमण्डित कुण्डलास्यः कम्बब्ज चक्र सरचाप गदासि चर्म व्यग्रैर्हिरण्मय भुजैरिव कर्णिकारः। श्यामः श्याम वर्णका हुनुहुन्थ्यो भगवान। अनि हिरण्य रसनः सुवर्णमय कमरबन्ध कटिबन्ध कन्दनीलाई धारण गर्नुभएका। अनि अर्क किरीट जुष्टः, अर्क भनेका सूर्य समान तेजले देदीप्यमान भएको किरीट मुकुटले जुष्टयुक्त हुनुभएका, मुकुट लगाउनुभएका, सूर्य जत्तिकै चम्किलो मुकुट धारण गर्नुभएका। अनि नील अलक भ्रमर मण्डित कुण्डल आस्य, नील भनेका काला छन्, अलक भनेका केशराशि, ती केशराशि कस्तो नीलालक मतलब काला केशराशि कस्ता छन् भन्दा भ्रमर, भ्रमरको भमराको वर्ण जस्ता, अनि त्यस्ता केशराशिले चाहिँ मण्डित भएका छन्, सुशोभित भएका छन्। कुण्डलहरू र आस्य मुहार मण्डल, भगवानका ती काला कपालले, घुङ्ग्रिएको कपालले चाहिँ कुण्डल सहित मुखमण्डल चाहिँ अत्यन्तै मण्डित भएको छ, सुशोभनीय देखिएको छ। कम्बु अब्ज शङ्ख, कम्बु भनेको शङ्ख, अब्ज पद्म, चक्र चक्र भयो, सर भनेको बाण, चाप भनेको धनु, त्यस्तै गरेर गदा गदा असी तरबार, चर्म चर्म भनेको चर्म भयो। यस्तै चाहिँ हिरण्मय भुजै सुवर्णमय सुनौलो चाहिँ भुजै भनेको वस्त्रहरूलाई धारण गर्नुभएका, व्यग्रैः आफ्ना परिकरहरूको रक्षाका लागि जतिखेरै पनि तत्पर हुनुहुने यस्ता भगवान। कर्णिकारैव भनेको चाँपको पुष्प अथवा पुष्प पल्लवित भएको चाँपको वृक्ष समान हुनुभएका यस्ता भगवान त्यहाँनिर उपस्थित हुनुभयो। वक्ष्यस्यधिश्रितवधूर्वनमाल्यदार आशावलोककलया रमयंस्त विश्वं पार्श्वभ्रमद्व्यजन चामर राजहंसः श्वेतातपत्रशशिनो परिरज्यमानः। वक्षसी अधिश्रित वधू, वक्षस्थलमा आश्रय लिनुभएको छ। वधू भनेको कौस्तुभ मणि स्वरूप लक्ष्मी माता चाहिँ जसका वक्षस्थलमा आश्रय ग्रहण गर्नुभएको छ यस्ता भगवान। अनि वनमाली, वनमाला धारण गर्नुभएका, उदार हास अवलोक कलया, भगवानको त्यो सुमधुर हाँसो अनि त्यो कृपापूर्वकको अवलोकन हेराई यस्तोद्वारा विश्वम सारा संसारलाई च रमयन, भगवानले के गर्नुहुन्छ आनन्दित तुल्याउनुहुन्छ यस्ता भगवान। अनि पार्श्व भ्रमद व्यजन चामर राजहंस, पार्श्व भनेका नजिकै रहेका पार्श्वदहरूले चाहिँ भ्रमद भनेको हम्किरहेका छन्, व्यजन पङ्खहरू अनि चामर चामर राजहंस भनेको राजहंस जस्तो चामर चाहिँ हम्किरहेका छन्, मतलब सेतो चामर व्यजन आदिद्वारा सेवित हुनुभएका। श्वेतातपत्र शशिन, सेतो आतपत्र छाता छत्र जसले चाहिँ शशिन चन्द्रमाको जस्तो शीतलता प्रदान गर्छ, त्यो चाहिँ उपरि भगवानका शिरोपर रज्यमान सुशोभित थियो, अत्यन्त शोभाले युक्त भएको थियो। यस्ता भगवान श्रीहरि त्यहाँ प्रकट हुनुभएको छ। तमुपागतमालक्ष्य सर्वे सुरगणादयः प्रणेमुः सहसोत्थाय ब्रह्मेन्द्र त्र्यक्षनायकाः। सर्वे सुरगणादयः सबै देवताका गणहरू, तम आगतम उहाँ भगवान श्रीहरि आउनुभएको आलक्ष्य देखेर, अब को को देवताहरू भन्दाखेरि ब्रह्मा इन्द्र त्र्यक्ष नायकाः भनेको ब्रह्मा इन्द्र त्र्यक्ष भनेका भगवान भोले बाबा आदि देवताका मुख्यहरू गणाधीशहरू गणनायकहरू चाहिँ सहसा उत्थाय झटिति उठेर चाहिँ के गर्न लाग्नुभयो, प्रणेमुहु प्रणाम गर्नुभयो। त्यहाँनिर भगवान नारायणको उपस्थितिमा सबै उठेर भगवान नारायणलाई स्वागत गर्नुभयो, नमस्कार गर्नुभयो। तत्तेजसा हतरुचः सन्नजिह्वाः ससाध्वसाः मूर्ध्ना धृताञ्जलिपुटा उपतस्थु अधोक्षजम्। तत्तेजसा भगवान हरिका तेजले गर्दाखेरि हतरुचः सबैको तेज चाहिँ के भएको छ, हत भएको छ। हत भनेको त्यो तेजको प्रताप हराएको छ त्यस्तो। अनि ससाध्वसाः सन्नजिह्वाः त्यो तेज हराएका कारणले गर्दाखेरि चाहिँ सन्न जिह्वा मुखबाट कुनै पनि बाणी निस्किरहेको छैन, सबै भगवानका अगाडि नतमस्तक छन्। यस्ता मूर्ध्ना धृताञ्जली शिरसम्म हात लगेर, शिरका अगाडि हात लगेर मूर्ध्ना धृताञ्जली पुट अधोक्षजम उपतस्थु, भगवान श्रीहरिको चाहिँ अधोक्षजम भगवान नारायणको उपतस्थु स्तुति गर्न लाग्छन् यहाँनिर। अब अप्यरवाग्वृत्तयो यस्य महित्वात्मभुवादयः यथामति गृह्णन्ति स्म कृतानुग्रह विग्रहम्। आत्मभुवादयः भनेका ब्रह्माजी आदि देवताहरू पनि यस्य जो भगवानको मही भनेको महिमा को चाहिँ महिमा तु महिमाको वर्णन गर्नमा त अर्वाग्वृत्तयः असमर्थ छन्। मतलब भगवान नारायणको वर्णन गर्नमा उहाँहरूको बुद्धिले पनि त्यो परम अवस्थालाई उच्चतम अवस्थालाई प्राप्त गर्दैन। यस्ता कृतानुग्रह विग्रहम आफ्ना भक्तहरूका लागि अनुग्रह गर्नलाई स्वरूप धारण गर्नुहुने यस्ता भगवान नारायणको चाहिँ यथामति आफ्ना आफ्ना मति अनुसार गृह्णन्ति स्म देवताहरूले के गर्न लागे, स्तुति गर्न लागे। अब सबैभन्दा अगाडि यहाँनिर दक्ष प्रजापतिले भगवान नारायणको स्तुति गर्दछन्। दक्षो गृहीतार्हण साधनोत्तमं यज्ञेश्वरं विश्वसृजां परं गुरुं सुनन्दनन्दाद्यनुगैर्वृतं मुदा गृह्णन् प्रपेदे प्रयतः कृताञ्जलि। विश्वसृजां विश्वको सृष्टि गर्नेवाला हुनुभएका भगवान ब्रह्माजीले पनि परमगुरुं भनेका आदरणीय हुनुभएका विश्वसृजामपि परमगुरुं यस्ता सुनन्दनाद्यनुगैः सुनन्द नन्द आदि अनुचरहरूद्वारा वृतम घेरिनुभएका यस्ता ब्रह्माजी आदिद्वारा पनि पूजनीय हुनुभएका, सुनन्द नन्द आदि गरेका अनुचरहरूद्वारा पनि घेरिनुभएका, अनि गृहीतार्हण साधन उत्तमम पूजन सामग्री जो हरि आउनुभयो त्यतिखेरै सबैले यथायोग्य सत्कार गरे, पूजन गरे, आसन दिए भनिसकेपछि सबै थोक अर्हण भनेको पूजन, साधन उत्तमम राम्रा राम्रा आसन वस्त्र आदिलाई पनि गृहीत प्राप्त गर्नुभएका यस्ता भगवान नारायणलाई चाहिँ यज्ञेश्वरम यज्ञेश्वर भगवान नारायणलाई प्रयतः भनेको मन आदिलाई वशमा राखेका, मन इन्द्रिय आदिलाई वशमा राख्ने भएका दक्ष प्रजापतिले मुदा हर्षेण हर्षपूर्वक कृताञ्जली हात जोडेर गृह्णन स्तुति गर्दै प्रपेदे भन्न लागे। गृह्णन प्रपेदे स्तुति गर्न लागे दक्ष प्रजापतिले। दक्ष के भन्छन् भन्दाखेरि शुद्धं स्वधाम्न्युपरताखिल बोध्यवस्थं चिन्मात्रमेकमभयं प्रतिषेध्य माया तिष्ठं स्तयैव पुरुषः त्वमुपेत्य तस्याम् आस्ते भवान् परिशुद्धैवात्मतन्त्रः। शुद्धं शुद्ध स्वरूप हुनुभएका अनि स्वधाम्नी तिष्ठन् आफू आफैमा रमण गर्ने हुनुभएका, अनि अखिल बुद्ध्यवस्थम बुद्धिका तीन अवस्थाहरू जाग्रत स्वप्न सुसुप्ति यी तीन अवस्था त्रय अवस्थाबाट उपरत माथि उठ्नुभएका, तुरीय अवस्थालाई प्राप्त गर्नुभएका, चिन्मात्रम भनेको चित स्वरूप हुनुभएका, अभयम एकम अथवा एकम भनेको एक, विश्वका एक, अभयम भयरहित अनि मायाम प्रतिषिध्य आफ्नी माया शक्तिद्वारा विभिन्न रूपलाई धारण गर्नुहुने। मायाम प्रतिषिध्य भने मायाले नछोइने भएका, तर तया एव त्यही माया शक्तिलाई लिएर चाहिँ पुरुषत्वम उपेत्य पुरुष स्वरूपलाई धारण गरेर आत्मतन्त्र इव स्वतन्त्र पुरुष जस्तै भगवान अपरिशुद्धम आस्ते, तस्याम अपरिशुद्धम आस्ते। तपाईँ चाहिँ के गर्नुहुन्छ भन्दाखेरि एउटा सांसारिक व्यक्ति जस्तो वास्तवमा आत्मतन्त्र हुनुहुन्छ, तपाईँ एउटा सांसारिक व्यक्ति जस्तो चाहिँ के गर्नुहुन्छ, रहनुहुन्छ। मायाभन्दा पर हुनुहुन्छ, त्रिगुणातीत त्रिअवस्थातीत हुनुहुन्छ, तर पनि के त भन्दाखेरि एउटा सामान्य अपरिशुद्धम आस्ते, तस्याम अपरिशुद्धम आस्ते, ती माया शक्तिद्वारा जकडिएको पुरुष जस्तो भएर चाहिँ तपाईँ रहनुहुन्छ भनेर यसरी यहाँ स्तुति गर्नुभयो। अब ऋत्विकहरू भन्छन्, तत्त्वं न ते वयमनञ्जनरुद्र शापात् कर्मण्यवग्रहधियो भगवन् विदाम धर्मोपलक्षणमिदं त्रिविधध्वराख्यं ज्ञातं यदर्थमधिदै मन्मदो व्यवस्थाः। अनञ्जन भगवन्, हे उपाधिरहित भगवान, रुद्र शापात नन्दीश्वरका शापद्वारा कर्मणि अवग्रहधियः केवल कर्मकाण्डमा मात्रै बुद्धि लगाउने भएका ब्राह्मणहरू भन्दैछन्, नन्दीश्वरले श्राप दिएका छन् नि त, केवल कर्मकाण्डमा मात्रै बुद्धि जाओस् भनेर। हो त्यही कुरो रुद्र शापात भनेको नन्दीश्वरका श्रापले गर्दा कर्मणि अवग्रहधियः केवल कर्मकाण्डमा मात्रै सीमित बुद्धि भएका वयम हामीहरू ते हजुरको तत्त्वम तत्त्व के हो भन्ने कुरो चाहिँ नविधाम जान्दैनौँ। हजुरको तत्त्व के छ, वास्तविक तत्त्व हामी त्यो जान्दैनौँ, किनकि हाम्रो मन चाहिँ कर्मकाण्डमा मात्रै गएको छ। अनि धर्मोपलक्षणमिदं त्रिविधध्वराख्यम, त्रिविधध्वराख्यम भनेको श्रुतिद्वारा बताइएका यी धर्मोपलक्षणम धर्मका उपलक्षण भएका, धर्मको लक्षण स्वरूप भएका इदम अध्वरम आख्यम जो अध्वरहरू छन्, विभिन्न प्रकारका यज्ञहरू छन् जो श्रुतिले बताएका छन्, वेदद्वारा उपदिष्ट भएका विभिन्न प्रकारका यज्ञहरू छन् जो धर्मका लक्षण स्वरूप छन्, तिनीहरू चाहिँ यदर्थम अधिदैवम ज्ञातम अधोव्यवस्था अधः। जस्तो यदर्थम जुन कर्मका लागि अधिदैवम यी देवता हुन्, अथवा जो यो कर्मका लागि यदर्थम अधिदैवम अधः भनेको यो कर्मका लागि यो देवता छन् र यिनको उपासना गर्नुपर्छ भन्ने यस्तो व्यवस्था चाहिँ हामी ज्ञातम जान्दैनौँ, न ज्ञातम जान्दैनौँ। हामीहरूलाई थाहा छैन कुन कर्मको चाहिँ सिद्धिका लागि कुन यज्ञ आयोजना गर्ने र त्यो यज्ञमा कुन देवताको उपासना गर्ने, त्यो कुरा हामीहरूलाई थाहा छैन। हामी त केवल कर्मकाण्डमा लिप्त छौँ भनेर यसरी यहाँनिर ऋत्विकहरूले भगवानको स्तुति गर्नुभयो। यहाँ नारायण भगवानलाई दक्ष प्रजापतिका यज्ञमा स्तुति गरेको प्रसङ्ग हामीहरूले हेर्दैछौँ। आजको यो बसाइमा यहाँसम्मका प्रसङ्गहरूलाई सरसर्ती हेऱ्यौँ। अब भोलि अगाडि सदस्य, यज्ञ सदस्यहरू रुद्रले भृगुले कसरी भगवान नारायणको स्तुति गर्नुहुन्छ अगाडि हेर्नेछौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।